हुनुपर्छ। दीर्घ जीवन, अल्पायुमै होइन, बाल मृत्युदर पहिला जुन बढी थियो विश्वमा, नेपालमा पनि त्यो हुनु भएन। उनीहरूले लामो जीवन बाँच्न पाउनुपर्छ र उनीहरूको विकास, आफ्नो विकासको अवसर अधिकार उनीहरूलाई हुन्छ भन्ने अर्को सिद्धान्त छ भने अर्को विचार र भावनाको कदर। आज हामी यहाँ पनि त्यो कोसिस गरिरहेका छौँ कि बालबालिकाका विचारहरू सुन्ने र उनीहरूका भावनाको कदर गर्ने कुरा। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको यो अधिकारलाई यो सिद्धान्तमा आधारित भएर बाल अधिकारको कुरालाई चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिले चाहिँ प्रत्याभूत गरेको छ। र खास गरी बाल अधिकार त्यो सिद्धान्तको आधारमा के के छन् त बाल अधिकारहरू? एउटा छ बाँच्न पाउने अधिकार। अहिले विद्यार्थी भाइले ल्याउनु भएको थियो एकदमै राम्रोसँग, यो right to survive, survival right. अर्को छ संरक्षणको अधिकार। हरेक बालबालिकालाई जन्म दिइसकेपछि, ऊ जन्मिसकेपछि उसलाई संरक्षण गर्न हामी सबैको, अभिभावकको, राज्यको, सबैको दायित्व, विद्यालयको। विद्यालयमा बालबालिकालाई चोट लाग्ला के होला, हाम्रो हेड सरलाई, हाम्रो टिचरहरूलाई कति तनाव हुन्छ कि बालबालिका कहीँ लड्ने हुन् कि, खेल्दाखेरि उफ्रेर चोट लाग्यो भने फर्स्ट एड भनेका छौँ, केही भयो भने तुरुन्तै उपचार गर्न दौडाउनुपर्छ। कसै ठुलाले सानालाई केही लडाउने, किच्ने, उफ्रिने गर्दाखेरि हुने हो कि, कतै हेप्ने होच्याउने हुन्छ कि, संरक्षणको कुरा छ। कतै घरबाट स्कुलसम्म जाँदा ओर्दा कहिलेकाहीँ हामी घटनाहरू सुन्छौँ, बालबालिकाहरूको अपहरणका कुराहरू सुन्छौँ, विभिन्न कुराहरू छ। यो संरक्षणको अधिकारको प्रत्याभूति गर्नुपर्छ भन्छ। र अर्को त्यसै गरी बालबालिकाको विकासको अधिकार, उसले जन्मेर जन्मन पायो, उसलाई संरक्षण त गऱ्यौँ, तर शिक्षा दीक्षा यी कुराहरू सबै सिक्ने अवसरहरू भएन भने उसको विकास हुँदैन। उसको डेभलपमेन्ट हुनु जरुरी छ। उसको व्यक्तित्वको सामाजिक विकास, संवेगात्मक विकास, बौद्धिक विकास, यी कुराहरू, शारीरिक विकास, यी सबै कुराहरूको लागि उसले खेल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, खोपहरू समयमा पाउनुपर्छ, अरू अध्ययन अवसरका कुराहरू पाउनुपर्छ, सहभागिताका कुराहरू। अर्को चाहिँ अब अधिकार छ, अर्को चाहिँ राइट टु पार्टिसिपेसन, सहभागिताको अधिकार। आज यहाँ हेर्नुहोस्, तपाईँहरूको सहभागिताको अधिकारको पनि सम्मान विद्यालयले गरेको छ भाइ बहिनीहरू। यो सहभागिताको अधिकार सम्मान त गर्यो, तर तपाईँहरू यहाँ उपस्थित मात्रै हुनुभयो, आफ्ना कुराहरू राख्नु भएन, राम्रा कुराहरू पनि राख्नु चुक्नुभयो। केही सरसल्लाह सुझाव छन् तपाईँहरूलाई लागेको यस्तो भइदियो हुन्थ्यो भन्ने छ, त्यो राख्नु भएन भने के हुन्छ, त्यो अधिकार तपाईँहरूले पाएर पनि तपाईँहरूले प्रयोग नगरेको हुन्छ। त्यस कारणले पनि तपाईँहरूलाई मैले पटक पटक के अनुरोध गरेको छु भने तपाईँहरूले चाहिँ आफ्नो यो प्राप्त अधिकारलाई चाहिँ तपाईँहरूले उपयोग गर्नुहोस्। तपाईँहरूले आफ्नो अधिकारलाई चाहिँ यहाँ रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। ब्याट्री सकियो यो सानो ब्याट्रीहरू छ होला त्यहाँ।
त्यो निकाल्नु पहिला, निकाल्नु न पहिला, लाग्छ लाग्दैन।
अब अलिकति म भाइ बहिनीहरूलाई यहाँ अभिभावकको सन्दर्भ अलिकति देखाउँछु। यो फोटो चिन्नुहुन्छ?
पातलो खालको हो भने लाग्छ।
कसको फोटो ल भन्नुहोस् त? अहिले उनी के गर्दैछन्? हो, सबैलाई थाहा छ। के कारणले चाहिँ उसको मृत्यु भएको कसैलाई थाहा छ? हजुर, उपचार नपाएर। उपचार उसको अभिभावक हुनुहुन्थ्यो कि हुनुहुन्थेन? अभिभावकको लापरवाहीले उहाँले धेरै कुरा भनिसक्नुभयो। त्यस कारणले मैले यहाँ यो प्रसङ्ग किन जोडेको भने उसको बाल अधिकारको कुरा गर्दाखेरि बाल अधिकारको सही ढङ्गले हामीले सम्मान नगर्दाखेरि एउटा बालबालिकाहरूको हेर्नुहोस् त, एउटा राष्ट्रले एउटा होनहार कलाकार, एउटा कलिलो उमेरमा एउटा बालकले चाहिँ जीवन बिताउनु पर्यो, आफ्नो जीवन गुमाउनु पर्यो। त्यस कारणले अघि आफूलाई जन्म दिने बाबुआमाले नसक्दा पनि अर्काको घरमा काम गर्न बसेर पनि फोहोर जीपीए ल्याउने गरी वातावरण पाइयो।
बाबुआमाले आफूसँगै राखेर जे छ दुःख सुखमा साथै राखेर इँटा भट्टामै राख्दाखेरि पनि भोलि जीपी आयो। हात र खुट्टै नभएको छोरालाई आमाले ठेलामा राखेर स्कुल पुर्याएर पनि आज शिक्षा दिएर आज एउटा राष्ट्रको सम्मान गर्ने एउटा व्यक्ति बनाउन आमाले बनाउनु भयो। तर यति क्षमतावान राष्ट्रले चिनेको एउटा कलाकार, प्रतिभाशाली बालक जसलाई धेरैजनाले शिक्षा, निःशुल्क शिक्षा, धेरैजनाले कार्यक्रम मार्फत आर्थिक सहयोग गरेको बच्चा पनि एउटा अभिभावकको लापरवाहीले गर्दाखेरि के भयो, उसले ज्यान गुमाउनु पर्यो। एकजना अभिभावकले यहाँ भनिसक्नु भएको छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले पनि अब हाम्रो दायित्व भनेको जन्माउनु मात्रै होइन, बच्चालाई अभिभावकत्व भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ सन्दर्भमा र बाल अधिकारको कुराको सन्दर्भमा मैले यहाँ बालबालिकालाई हामीले उनीहरूको अधिकारको सम्मान गरेनौँ भने बालबालिकाहरू चाहिँ यसरी एउटा अनाहकमा चाहिँ जीवन बिताउनु पर्ने स्थिति आउँछ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। अब कर्तव्यको कुरा अलिकति गरौँ। अघि भन्नुभएको छ कर्तव्य पनि चाहिन्छ। यति अधिकारको कुरा गरिसकेपछि कर्तव्य चाहिँ के हुन्छ होला? बालबालिकाको कर्तव्य के हुन्छ? बुवा आमाले, अभिभावकले होइन विद्यालयमा भर्ना गरेर कापी, कलम, ब्याग, पोसाक सबै खाजा अथवा 5सम्म त विद्यालयले नै खाजा खुवाउँछ। विद्यालय पढाइसकेपछि बालबालिकाको दायित्व हुन्छ हुँदैन भाइ बहिनीहरू? तपाईँहरूको के हुन्छ ल भन्नुहोस् त? राम्रोसँग पढ्ने एउटा, अनि घरमा अनुशासनमा बस्ने, आहा कति राम्रो कुरा। अनि त्यसै गरी अरू के के अधिकार हुन्छन् होला? आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने। घरमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ, हामी 6 7 8 पढ्ने ठुलो छौँ, मम्मीले मात्रै खानाहरू पकाउनु भ्याउनुहुन्न भने छोराछोरीको के हुन्छ कर्तव्य त्यस्तो बेलामा? हामी अब सक्ने भइसकेका छौँ, हामी आफ्नो कपडा मम्मी बाबालाई, हजुरबा हजुरआमालाई धुनलाई आयौँ, दाइ दिदीलाई भने के हुन्छ? कर्तव्य निर्वाह गरेको हुन्छ? भनेपछि विद्यार्थीका पनि बालबालिकाले पनि अधिकार मात्रै होइन, हामीले मलाई मम्मी यो चाहियो, बाबा यो चाहियो भन्ने मात्रै होइन कि घरको काममा पनि हामीले सघाउनु पर्यो, अध्ययनमा पनि हामीले लाग्नु पर्यो। यो तपाईँहरूले भनेको कुरा हो, तपाईँहरू सबैले गरिराख्नु भएको छ? के छ? अब तपाईँहरूको आजभोलि के देखिन्छ भने स्कुलबाट चाहिँ अब आमा जत्तिकै अग्लो भइसकेको छोराछोरीको आमाले झोला बोकेर हिँडेको देख्छु कि म, झोला बोकिदिने। यति धेरै हामीले बाल अधिकारको सम्मान गरेका छौँ कि झोला उसलाई बोक्नु नदिने। त्यसपछि उसको जुत्ता कपडा, जुत्ता त परे जाओस्, कपडा पनि आफै धोइदिने। बच्चालाई के छ भने हामीलाई पनि सिकाउने चरित्र निर्माण, अघि नै भन्यो नि घर सबैभन्दा ठुलो पाठशाला हो चरित्र निर्माणको। तर के गरेका छौँ हामीले? परनिर्भर बनाइराखेका छौँ। हाम्रो त एउटा मकै भुटेर खान जान्दैन। अब मकैको त फेरि झन् अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो नि, कसले वडा अध्यक्षज्यूले होइन, आजभोलि त हामी छोराछोरीलाई के खाजा छिमेकीलाई पनि अब हामीलाई गर्व हुन्छ, मैले त अब मकै भटमास खाँदैन, हाम्रो त चाउचाउ हालेर पठाइदिएँ। चाउचाउ भनेपछि अलिक स्ट्यान्डर्ड जस्तो लाग्छ हामीलाई होइन, तर स्वास्थ्यको लागि त्यो मकै र भटमासले जति राम्रो गर्छ पाचन प्रणालीलाई पोषकको हिसाबले है, यो चाउचाउमा मैदाबाट बनेको प्रिजर्भेटिभ हालेको, अजिनोमोटो हालेको यस्तो हानिकारक चिजलाई हामीले खर्च बढी गरेका छौँ। त्यस कारणले अब अभिभावकज्यूहरूले पनि के सोच्नु पर्यो भने मेरो बच्चालाई भोलि ऊ एउटा आत्मनिर्भर भएर आफ्नै खुट्टामा उभिने बनाउने हो भने पढेर परीक्षामा अङ्क ल्याएर मात्रै हुँदैन, धेरै अङ्क ल्याएर मात्रै हुँदैन, ऊ चाहिँ बिस्तारै उसलाई कपडा धुन, कोठा सफा गर्न, कोठा मिलाउन, आफ्नो सामान मिलाउन, गमलामा फुल हाल्न, करेसाबारीमा फुल हाल्न, सागपात बिरुवा रोप्न, गोड्न, टिप्न, धुन, काट्न, पकाउनदेखि लिएर समाजमा सुख दुःखमा बढ्दो उमेर बढ्दै जाँदा सामाजिक कामहरूमा पनि भाइ छोराछोरीहरूलाई चाहिँ हामीले सहभागी गराउन जरुरी छ। त्यस कारणले यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्न एकदमै जरुरी छ।
अब भर्खर हामी नाच्यौँ, मैले यसलाई स्किप गरेँ, अहिले टाइम पनि अलि भएन। अब आज हामी यहाँ विद्यालयका सरकारवालाहरू छौँ। खास गरी मुख्य सरकारवालामा हामी को को रहेछौँ त भन्दा विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, शिक्षक र प्रहरी। हामी शिक्षकले प्रहरीलाई पनि समेट्छ यद्यपि होइन। त्यस कारणले हामी चारवटै पक्ष यहाँ छौँ आज। हेर्नुहोस् त, यो सुन्दर कार्यक्रम हो, ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। र यसमा अब हामी एकातिर विवेश अध्यक्ष मात्रै हुनुहुन्न, उहाँ के हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, बुवा आमा, कसैको बुवा हुनुहुन्छ, कसैको मम्मी हुनुहुन्छ होइन। शिक्षक हुनुहुन्छ, शिक्षक मात्रै हुनुहुन्न, उहाँका पनि छोराछोरी बालबालिका छन्, उहाँ पनि अभिभावक पनि हुनुहुन्छ। त्यसै गरेर शिक्षक विद्यालय व्यवस्थापन समिति शिक्षक प्रतिनिधि हुनुहुन्छ, प्रधानाध्यापक त सदस्य सचिवै हो होइन। त्यस कारणले अभिभावकबाट त विवेश शिक्षक अभिभावक सँगै गठन हुन्छ, तपाईँहरूको प्रतिनिधि हो उहाँहरू, जो त्यहाँ समितिमा हुने मात्रै त्यो होइन। विद्यार्थी भाइ बहिनीहरू हामी सबैका सन्तति, हामी सबैका घरका बालबालिकाहरू यहाँ पढ्ने, त्यस कारणले यो एउटा परिवार हाम्रो हो र मुख्य सरकारवाला हामी यति हौँ। यसको अतिरिक्त अब जनप्रतिनिधिहरू, स्थानीय सरकार, शिक्षा विकास समन्वय इकाइ, शिक्षा शाखा, स्वास्थ्य जसले खोप दिन्छ, खोप सेवाहरू प्रवाह गर्छ, अरू महिला बालबालिका शाखा, यी विभिन्न निकायहरू चाहिँ बिस्तारै प्रदेश, आजको प्रदेश सरकार यो कार्यक्रमको आजको चाहिँ बजेट उपलब्ध गराउने संस्थादेखि लिएर सङ्घीय सरकारसम्म हाम्रो सरकारवालाहरू हुन् र यीमध्ये चाहिँ मुख्य सरकारवाला हाम्रो बिचमा चाहिँ के हुनु पर्यो भने समय समयमा यसरी हामी छलफल गर्ने, बस्ने र एकअर्काका कुराहरू सुन्ने, विद्यालय व्यवस्थापन समिति र शिक्षा अभिभावकसँग बस्ने, बेला बेलामा कक्षागत अभिभावकहरूसँग बस्ने, बेला बेलामा भाइ बहिनीहरू विभिन्न बाल क्लबहरू, सदनहरू, हाउसहरू छन्, ती सबैसँग बस्ने, छलफल गर्ने र भाइ बहिनीहरूलाई सामाजिक गतिविधिमा अगाडि बढाउनको लागि जस्तो यहाँ स्काउटले गरेको कुरा एकदम गर्व गर्न लायक छ। त्यसै गरी तपाईँहरूको इको क्लब हुनसक्छ, अर्को चाहिँ पढ्नको लागि चाहिँ लाइब्रेरीमा पुस्तक छन्, सर म्याडमहरूले पढ्न प्रेरणा दिइराख्नुहुन्छ, तर भाइ बहिनीहरू बहुत थोरैले मात्रै पुस्तक बरो गरेर लगेको पढेको देखिन्छ। हामी फुर्सद भयो कि हामी चाहिँ मोबाइलमा, ल्यापटपमा हामी बस्छौँ। हो, मोबाइल ल्यापटपमा नि हामी बस्नुपर्छ, त्यसको पनि रचनात्मक हामी प्रयोग गर्न सक्यौँ भने धेरै फाइदा लिन सक्छौँ। तर त्यसमा हामी केमा त्यसलाई प्रयोग गरिरहेका छौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। भाइ बहिनीहरूले त्यसलाई चाहिँ रचनात्मक ढङ्गले प्रयोग गर्नु भएन भने त्यसले तपाईँहरूको जिन्दगी बर्बाद गर्न सक्ने सामग्रीहरू पनि छन् त्यहाँ। तपाईँहरूलाई एकदमै गलत बाटोमा लाने सामग्रीहरू पनि त्यहाँ आउँछ। तपाईँहरूलाई एकदमै अगाडि बढ्न, सफल बन्न प्रेरित गर्ने सामग्रीहरू पनि तपाईँहरूले इन्टरनेटमा, मोबाइल, ल्यापटपको माध्यमबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणले यो कुरा मैले यहाँहरूको बिचमा अध्ययन अनुरोध गरेँ। र अब यहाँहरूलाई चाहिँ यो अलिकति विद्यालयको पनि समीक्षा गरौँ आज। इन्द्र सर, यहाँ सबै सरकारवाला छौँ होइन। कहिलेकाहीँ के हुन्छ भने छलफलमा कतिपय कुरा हामीले राम्रो भन्दा भन्दै पनि कतिपय कुराहरू अभिभावकको नजरमा के छ त, विद्यार्थीको नजरमा के छ भन्ने कुरा पनि यद्यपि यसलाई मैले फेरि यहाँ प्रतिशोध का कुराहरू राख्ने ढङ्गले होइन कि रचनात्मक ढङ्गले प्रस्तुत भइदिने यहाँहरूलाई अनुरोध गर्दै एउटा चाहिँ बालबालिकाको विद्यार्थीको नजरमा तपाईँहरूको भाइ बहिनीहरू तपाईँहरूको नजरमा तपाईँको विद्यालय कस्तो छ ल सबैले एक एकवटा कुरा भनिदिनुहोस् त, छिटो छिटो भनिदिनुहोस् त। तपाईँहरू सुन्नुहुन्छ आज हाम्रो हेड सर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, समिति हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, भाइ बहिनीहरूलाई तपाईँको विद्यालय तपाईँहरूको नजरमा कस्तो छ त? हेर्नुहोस्, तपाईँहरूको विद्यालयको भवन हेर्नुहोस्, पूर्वाधार हेर्नुहोस्, बस छ, सेवा सुविधा छ, विभिन्न ठाउँमा गइराख्नु भएको छ, तपाईँहरूले के भन्नुहुन्छ यसलाई? ल भन्नुहोस् त, राम्रै कुराबाट सुरु गरौँ। ल, के के राम्रो कुराहरू छ तपाईँहरूको विद्यालयमा, के छ राम्रो भन्नुहोस् त? ल छिटो बोलिदिनुहोस् न, के छ? आइसिटी ल्याब छ, गुड। अर्को साइन्स ल्याब छ, के म्याथमेटिक्स ल्याब छ, कम्प्युटर ल्याब छ, बायोलोजी ल्याब छ, अरू के के छ? लाइब्रेरी छ, अरू ग्राउन्ड छ, खानेपानी राम्रो छ, सफा खानेपानी पनि उपलब्ध छ, क्यान्टिन राम्रो सफा छ, स्वस्थ खाजा पाइन्छ। ल हेर्नुहोस्, स्वास्थ्यको पनि ख्याल गरिएको छ स्कुलमा, सिक्ने कुराहरूको पनि छ। अनि अरू के छ? अरू भन्दै जानुहोस् त। अनि तपाईँहरूले पढाइ लेखाइको अतिरिक्त अरू के केमा सहभागी हुन पाउनुहुन्छ? खेलकुद हुन्छ, नाच्न पनि पाइन्छ, गाउनेले गाउन नि पाइन्छ, चित्रकला पनि हुन्छ प्रतियोगिता। के छ? नर्स रुम छ। कसैलाई टाउको दुख्यो, साह्रै बिरामी भयो, यो चोटपटक लाग्यो भने ल हेर्नुहोस्, सुरक्षा बाल अधिकारको त सबै कुरा पो छ त्यहाँ त, सहभागिताको कुरा पनि छ, संरक्षणको कुरा पनि छ, सोसल ल्याब पनि छ। हुँदा हुँदा ल हेर्नुहोस्, धेरै स्कुलमा हुँदैन सोसल ल्याब, अझै बनिसकेका छैन। अरू के के छ ल भन्नु? इको फ्रेन्डली इन्भाइरोमेन्ट छ, कति राम्रो कुरा। अनि क्लबहरू पनि छन्। के के क्लब छन्? सफा club, scout club, scout. ओहो, मैले नसुनेका धेरै कुरा सुन्ने पाएँ सर यहाँ त।
साइन्स क्लब चाहिँ छैन।
साइन्स क्लब पनि छ।
अनि त्यो
ओहो, साइन्स क्लबले गर्ने एउटा कुरा भनिदिनु न मलाई, के के गर्दो त्यो क्लबमा के के हुन्छ एउटा मात्रै भन्नु न। त्यहाँ गर्ने साइन्स क्लबमा जम्मा भएर त्यो क्लबको तपाईँहरू भेला भएर के गर्नुहुन्छ?
ल भन्नुहोस् एउटा काम के गर्नु?
एउटा
नयाँ नयाँ सामान।
नयाँ नयाँ सामग्रीहरू बनाउने। आहा, अस्ति तपाईँहरू साइन्स एक्जिबिसनमा पनि जानुभएको थियो है, लान एकदमै धेरै चिज लानुभएको थियो, राम्रो पनि थियो। अब मूल्याङ्कनको क्राइटेरियाले एउटा एउटा आइटमको मूल्याङ्कन गर्नु पनि धेरैमा तपाईँहरूले राम्रो इफोर्ट गर्नुभयो।
त्यही नारायण नमुना। गत वर्ष सेकेन्ड भएर आयो, अहिले थोरै
ठिक छ। गत सधैँभरि एउटै स्कुल फर्स्ट सेकेन्ड हुन नि भएन होइन? गत वर्ष फर्स्ट भएको अहिले के के भयो होइन?
राम्रो छ। फर्स्ट भएको सेकेन्डमा गयो।
हो, अब नारायणी नमुनालाई पनि चिन्नुभयो तपाईँहरूले, हेर्नुहोस् त।
हामी चाहिँ अब
त्यस कारणले तपाईँहरू अगाडि हुनुहुन्छ। अरू के के छ ल भन्नुहोस्, तपाईँहरू स्कुल राम्रो हेड एग्रिकल्चर पढाइ हुन्छ ल हेर्नुहोस्।
एग्रिकल्चर पढाइ हुन्छ।
अनि घर गएर त्यसलाई प्रयोग गर्नुहुन्छ कि कतिको के गर्नुभएको छ? यहाँ एग्रिकल्चर पढ्ने, घर गएर बिरुवा रोप्ने, सागपात फलफुलहरूको बिरुवाहरू रोप्ने गर्नुभएको छ?
बोल्नु त कृषिको साथी विद्यार्थी
ल
उठेर यहाँ सिकेको कुरा घरमा गर्नु चाहिँ गर्नु न रे।
ल भन्नुहोस् त।
खै यतिको हुनुहुन्न खोइ अहिले बाहिर सामान बनाउनु भयो।
ल ल धेरै कुराहरू आए। अनि शिक्षकहरूले तपाईँहरूलाई सिकाउँदाखेरि नजानेको कुराहरूमा कतिको सहज छ तपाईँहरूलाई सिक्न, सोध्न? माया गर्नुहुन्छ, जतिचोटि सोधे नि भन्नुहुन्छ। ल हेर्नुहोस्, नरिसाइकन भन्नुहुन्छ। ओहो, शिक्षक, सबै शिक्षक साथीहरूलाई एकचोटि विद्यार्थी भाइ बहिनी ताली बजाइदिनुहोस् त, नरिसाइकन सिकाउने शिक्षकहरूलाई। ल ल ल ल, एकदम स्काउट पञ्च। ल त कता खोइ स्काउट,
खै स्काउट कता हरायो? स्काउट पञ्च दिन पर्यो ल।
स्काउट पञ्च। तपाईँहरूले अवश्य अझ धेरै माया भोलिबाट पाउनुहुन्छ। हेर्नुहोस्, यति गर्नुभएको छ, अब केही कमी कमजोरी भन्नु भएन, नत्र हामी पनि ल है भन्नुहुन्थ्यो, जम्मै राम्रै राम्रो भनेपछि अब भोलिबाट झन् राम्रो चाहिँ तपाईँहरूले माया स्कुलबाट पाउनु। तपाईँहरू धेरै बाटो पनि हुनुहुँदो रहेछ, तपाईँहरू एकदमै चलाक, भीमोदयको विद्यार्थी एकदमै चलाक हुनुहुँदो रहेछ, एकदम सकारात्मक सोच भएको, पोजिटिभ इनर्जी तपाईँहरूको राम्रो लाग्यो मलाई। आफ्नो जीवनलाई पनि त्यस्तै बनाउनु होला। मैले खानेकुराको पनि धेरै कुरा गरेको छु। हामीले मैदाबाट बनेको चिजहरूमा तपाईँको अनावश्यक चाहिँ हानि गर्ने पोषक तत्त्व बढी हुने, फाइदा गर्ने फाइबरहरू नहुने, पाचन प्रणालीमा असर गर्ने, विभिन्न रोगका सम्भावनाहरू बढाउने चिजहरू हामीले एकदमै कम, एकदमै मिनिमाइज गर्ने, एकदमै कम खाने, सकेसम्म नखाने। कहिलेकाहीँ बाहिर बाटोघाटोमा जाँदा, कतै जाँदा, कार्यक्रममा जाँदा घरको चिज लिएर जान सम्भव नहुने ठाउँमा कहिलेकाहीँ बिस्कुट, कहिलेकाहीँ मोमो, कहिलेकाहीँ पिज्जा, महिना 2 महिना 3 महिनामा एक फेर खानुभयो, केही छैन चाउचाउ। तर सकेसम्म हामी के गर्ने, बाहिर जाँदा नि चना खाने, अन्डा खाने, त्यो चिजहरू पाएसम्म घरमा मकै, भटमासहरू, चिउराहरू, घरको तयार भएको चिजहरू, घरमा फलेको चिजहरू खाने गर्नुभयो भने तपाईँहरूको स्वास्थ्य राम्रो हुन्छ र हामी स्वस्थ भयो भने मात्रै हामीले धेरै कुराहरू गर्न सक्छौँ। ल हेर्नुहोस् त, अब अझ राम्रो बनाउन चाहिँ विद्यार्थीहरूको व्यवहार कस्तो हुनुपर्ला? व्यवहार, अग्रजलाई कस्तो व्यवहार गर्ने, शिक्षकलाई कस्तो गर्ने, अभिभावकलाई कस्तो गर्ने, साथीलाई कस्तो गर्ने, तपाईँहरूले भनिसक्नु भएको छ। यो मैले तपाईँहरूलाई देखाउनलाई मैले नोट गरेको थिएँ, योभन्दा धेरै तपाईँहरूले भनिदिनु भयो। मभन्दा जान्ने त तपाईँहरू नै हुनुहुँदो रहेछ। मैले धेरै सिकेँ तपाईँहरूसँग है, आज एकदमै खुसी लाग्यो। तैपनि मैले यो सर हेर्नुहोस्, अर्को छ समय पालनाको कुरा छ, यो तपाईँहरू समयमा विद्यालय आउने। अर्को सहयोगी भावना, साथीलाई गाह्रो साह्रो पर्दाखेरि कतिको हेप्ने होच्याउने गरिन्छ कि सहयोग गरिन्छ? सहयोग गर्नुहुन्छ। कहिलेकाहीँ हामी सुन्छौँ बुलिङ, स्कुल बुलिङ भनेको थाहा छ? हेप्ने, कमजोरलाई, कसैको खुट्टा पोलियो भएको छ, शारीरिक अपाङ्गता छ भने उसलाई तपाईँहरू हेप्नुहुन्छ कि माया गर्नुहुन्छ? अहिले मैले अमिर लामाको तपाईँहरूलाई किन देखाएँ चित्र थाहा छ? सबैसँग क्षमता हुन्छ, सबैसँग भावना हुन्छ। आज हामी अपाङ्ग त छैनौँ, सबलाङ्ग छौँ, तर कुनै पनि बेला हामी दुर्घटनामा परेर हाम्रो हात गोडा जान सक्छ, हामी पनि अपाङ्गता भएको व्यक्ति हुन सक्छौँ। हाम्रो परिवारमा भोलि कोही जन्मन सक्छ, कसैको चाहनाले कसैको इच्छाले हुने कुरा होइन त्यो। त्यस कारणले सबैलाई समान व्यवहार गर्ने। कोही होला विपन्न परिवारको भएर साथीहरूले नयाँ नयाँ कपडाहरू लाउन सक्नुहोला, उहाँहरूले पुरानो कपडा पनि धोएर लामो समय लाउन सक्नुहोला। अलि आर्थिक अवस्था राम्रो भएको अभिभावकको छोराछोरीहरूले कपडाहरू अलि एक दुई जोर बढी होला, तर हामी पोसाकमा आउँछौँ, सबैलाई हामीले समान व्यवहार गर्नुपर्छ। त्यस कारणले यो अर्को कुरा महत्त्वपूर्ण कुरा छ। अर्को तपाईँहरूले सधैँ ख्याल गर्ने कुरा के हो भने तपाईँहरू समान व्यवहार गर्नुभयो, एकदमै सकारात्मक हुनुहुन्छ, गुरुलाई सम्मान गर्नुहुन्छ, शिक्षकलाई गर्नुहुन्छ, अभिभावकलाई गर्नुहुन्छ, तर तपाईँ चाहिँ अब एकदमै सिकाइको आधारभूत कुराहरू पनि तपाईँहरूले सिक्नु भएन भने के हो त?
बच्चाहरू भएको
सिकाइ उपलब्धि स्तर हिमोदयको नतिजा एसईको 8 कक्षाको 12 कक्षाको सधैँ कमजोर आयो भने के हुन्छ? स्कुल राम्रो भनेर भन्छ नि त मान्छेले। त्यस कारणले व्यवहार सँगसँगै हाम्रो आचरण सँगसँगै हाम्रो चरित्र सँगसँगै हामीले सिक्ने कुरामा पनि त्यत्तिकै मन लगाएर हामीले सिक्नुपर्छ।
2 बजे त भ्याइन्न कि फेरि। लसुन कम्ती 1-1.5 घन्टा त हो त्यही गरौँ न, हामी खटौँ, खाना खुवाएर ल्याएर बस्छौँ अब, होइन?
सिकाइको उपलब्धिको स्तर हाम्रो कमजोर भयो भने, हाम्रो विद्यालयको नतिजा कमजोर भयो भने पनि हाम्रो विद्यालय आज राम्रो विद्यालयमा गनिन्न।
खान्छ
त्यस कारणले तपाईँहरूको विद्यालय राम्रोमा गनिएको छ अहिलेसम्म, अझ राम्रो बनाउनु तपाईँहरूले के गर्नुपर्छ, सिकाइमा पनि त्यत्तिकै ध्यान दिन जरुरी छ।
लाइनमा बसेर अब म हेर्छु, किन भन्दा फेरि त्यो पनि हुन्छ, म बुझाइदिन्छु। समयलाई।
हस्, अर्को चाहिँ आइसिटी र सामाजिक सञ्जालको प्रयोग तपाईँहरूले अहिलेको एकदमै महत्त्वपूर्ण कुरा, विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्ने कुरा, यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु जरुरी छ। आइसिटी र ल्यापटप छ, मोबाइल स्मार्टफोनहरू छन्, त्यसबाट हामी सिकाइमा धेरै प्रयोग गर्न सक्छौँ। मलाई आज मैले एउटा एक्टिभिटी पनि गराउनु मन थियो, अलिकति समयले पुग्ला जस्तो भइरहेको छैन। तपाईँहरूले आज होइन इङ्ग्लिसमा सरले प्रिपोजिसन पढाउनु भयो होला, न्यारेसन पढाउनु भयो होला, एक्टिभ प्यासिभ भोइस पढाउनु भयो होला, अब म्याथमेटिक्समा कुनै कन्सेप्ट पढाउनु भयो होला, त्यसको बारेमा तपाईँहरूले टिकटक बनाउन शिक्षक साथीहरूले विद्यार्थी भाइ बहिनीहरूलाई त्यो लगाउन सक्नुहुन्छ कि एउटा ल आज चाहिँ सेटको कन्सेप्ट तपाईँले दिनुभयो भने सेट भनेको के हो भनेर ल बोल भाइ बहिनीहरू भनेर हामीले टिकटक बनाएर सेयर गर्न सक्छौँ। त्यसले गर्दा भाइ बहिनीहरू के हुन्छ भने आफूले सिक्ने कुराको कन्सेप्टलाई एक्सप्रेस गर्ने र आफ्नो कन्सेप्टलाई अझ क्लियर बनाउने, किन टिकटक बनाउनु छ बोल्नु छ भने त त्यतिखेर त सबै कुरा बुझेको हुनु पऱ्यो नि त। त्यस कारणले यसरी हामी रचनात्मक ढङ्गले सिकाइमा प्रयोग गर्न सक्छौँ त्यसलाई, न कि हामी फेसबुकमा अनावश्यक टिप्पणीहरू गरेर अनावश्यक खालका होइन हामीलाई उपयोग नहुने खालका टिकटकहरू बनाउने, फेसबुकमा त्यस्तै सामग्रीहरू हाल्ने हेर्ने, युट्युबमा त्यस्तै सामग्रीहरू हेर्ने हाल्ने कुराहरू चाहिँ त्यो कुराको सट्टा हामीले यसलाई सिकाइमा त्यहाँ तपाईँहरूले अहिले एआईलाई सोध्नुहोस् त होइन, मलाई तपाईँलाई कुनै म्याथमेटिक्सको, कुनै इङ्ग्लिसको, कुनै साइन्सको कन्सेप्टमा तपाईँहरूलाई माग्नुभयो भने उसले सपोर्ट गर्छ, त्यहाँ तपाईँहरूले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर आजभोलि बालबालिकाहरू र कहिलेकाहीँ त के भने कतिपय हामी दुःखद घटनाहरू सुन्छौँ, शिक्षकले समेत होइन मेसेन्जर फेसबुक चलाएर विद्यार्थीहरूसँग चाहिँ अनावश्यक च्याटहरू गर्ने कुरा, विषयवस्तु सिक्ने कुरा भन्दा पनि गलत कुराहरूमा चाहिँ गरेर कतिपय शिक्षकहरूलाई चाहिँ आज होइन एउटा दाग लागेको अवस्था पनि छ र त्यसले हामी सबै हजारौँ लाखौँ शिक्षकहरूलाई चोट पुर्याएको अवस्था पनि छ। त्यस कारणले त्यस्ता कुराहरूबाट चाहिँ हामी शिक्षक, विद्यार्थी, अभिभावक ज्यूहरूको पनि कहिलेकाहीँ के देखिन्छ भने आफू चाहिँ उतापट्टि टिकटक हेरेर मोबाइल लिएर बस्ने, पढ भनेर भन्ने बच्चालाई हेर्नुहोस् है, पढ पढ भनेको छ, मोबाइल आफूले चलाएपछि त्यो देखेपछि विद्यार्थीको बालबालिकाहरू, तपाईँको बालबालिकाले तपाईँले भनेको कुराभन्दा तपाईँले गरेको कुरा बढी सिकिरहेका हुन्छन्। शिक्षक साथीहरूले भनेको कुराभन्दा शिक्षक साथीहरूले गरेको कुराहरू बढी सिकिरहेका हुन्छन्। हामीले भनेको कुराभन्दा हामीले गरेको कुराबाट बालबालिकाले सिक्ने भएको हुँदा हामी बालबालिकाको अगाडि बालबालिकालाई कस्तो बनाउन चाहन्छौँ त्यस्तै हुनुपर्छ। त्यो कुरा चाहिँ अहिले रमाकान्त सरले तपाईँहरूको दायित्व अभिभावकतिरको विषयमा बढी उहाँले राख्नुहुनेछ।
र सिकाएको कुराहरूलाई व्यवहारमा, मैले कृषि पढेको भन्नु हो, तपाईँले घरमा गएर कृषि पढ्ने विद्यार्थीको घरमा चाहिँ करेसाबारीमा आफैलाई चाहिने तरकारीहरू फलाउनु फुलाउनु भएको छैन भने त्यो सिकाइसँग सम्बन्ध भएन, व्यवहारिक रूपमा त्यसलाई सिकाइ र व्यवहारको सम्बन्ध भएन। र श्रमप्रतिको दृष्टिकोण तपाईँहरूको कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ। श्रम गर्ने कुरा सधैँभरि राम्रो कुरा हो। हामीले कोभिडको बेलामा पनि देख्यौँ कि पैसा खान त कसैले मिल्दो रहेछ नि त, खाने त अन्न नै रहेछ, फलफुलै रहेछ, तरकारी नै रहेछ, दुध नै रहेछ, घिउ नै रहेछ। त्यस कारणले श्रम गर्ने कुरा यो संसारमा सबैभन्दा महान व्यक्ति र श्रेष्ठ मान्छे भनेको उत्पादन गर्ने मान्छे हो, फलाउने मान्छे हो। ती कुराहरू राखेँ। अर्को चाहिँ भाइ बहिनीहरू अलिकति अध्ययन अनुसन्धानमा शिक्षक साथीहरूले पनि प्रेरित गर्नु पर्यो। बुकहरू पढ्ने, लाइब्रेरीबाट लाने, रिभ्यू गर्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण छन्। र अर्को मैले समावेशी दृष्टिकोण भने सामाजिक पारिवारिक जिम्मेवारीका कुराहरू पनि आइसकेको छ। मैले यसो भेटाएँ यो the right step will always lead you to success. भाइ बहिनीहरू, तपाईँहरू असल बन्नु छ, सफल बन्नु छ, राम्रो कमाउनु छ, राम्रो जीवन बिताउनु छ र एउटा राम्रो मान्छेको पहिचान बनाउनु छ भने बाटो चाहिँ स्टेप चाहिँ कता हुनु पर्यो, सकारात्मक हुनु पर्यो, असल बाटोमा हामी लाग्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। लर्निङ टुडे लिडिङ टुमोरो। आज तपाईँहरू जे सिक्नुहुन्छ भोलि त्यसले नै तपाईँलाई नेतृत्वमा पुर्याउँछ। आजको सिकाइले भोलिको तपाईँहरूको बाटो देखाउँछ। त्यस कारणले आज जे तपाईँहरू आफूलाई बनाउन चाहनुहुन्छ त्यही कुरा चाहिँ तपाईँहरू भोलि बन्ने हो। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले एउटा आत्मविश्वास हुनु पऱ्यो तपाईँसँग, तपाईँहरू गोल सेटिङ हुनु पऱ्यो। हरेक विद्यार्थीको वैयक्तिक, म म्याथमा यति नतिजा ल्याउँछु, इङ्ग्लिसमा यति ल्याउँछु भनेर आफ्नो शिक्षकलाई विद्यालयमा पेस गर्नु पऱ्यो तपाईँहरूले। अब 10को विद्यार्थीले, 8को विद्यार्थीले भने हाम्रो शिक्षक साथीहरूले चाहिँ तलैबाट जग बलियो बनाएर यो विद्यार्थीलाई अहिले आएर गोल सेटिङ गर भनेर मात्रै हुँदैन। फेरि शिक्षक साथीहरूतिर पनि म फर्केँ, हामीले जग बलियो बनाइदिएका छैनौँ। 9 कक्षामा मैले धेरै ठाउँ भेटेको छु, कक्षा 9मा 10मा पसेर विद्यार्थीलाई सोद्धा भिन्नको जोड घटाउ पनि आउँदैन र A plus B into A plus B पनि उसले सल्भ गर्न जान्दैन। 10 वर्ष हामीले पढायौँ, भिन्नको जोड घटाउ नजानिकन त्यहाँ पुग्यो बच्चा। अनि हामी सोध्छौँ, अनि माविको टिचरलाई सोध्यो तलबाट त्यस्तै आउँछन् भन्नुहुन्छ, प्राविको टिचरलाई सोध्यो बाल विकासमै केही नसिकी आउँछन् भन्नुहुन्छ, बाल विकासको टिचरलाई सोध्यो भने अभिभावकले घरमा हेर्दै हेर्नुहुन्न भन्नुहुन्छ। म सरहरूप्रति विनम्रतापूर्वक यहाँ त्यो अवस्था नहोस्, छैन, तर के भिन्नको जोड घटाउ अभिभावकले सिकाउने हो त? A plus B into A plus B अभिभावकले सिकाउने हो, उहाँहरूले आचरण सिकाउने हो, वातावरण दिने हो। तर त्यो प्रिपोजिसन आर्टिकल सिकाउने त भिन्नको जोड घटाउ सेटको कन्सेप्ट होइन, थ्योरीहरू सिकाउने भनेको त विद्यालयले हो नि त। 10 वर्ष हामीले के सिकाउनु त? 10 कक्षामा पुगुन्जेलसम्म जान्ने भने त्यसको जिम्मेवारी हामी सबैको हुन्छ। तर यसको अर्थ के भने अभिभावकले विद्यालय पठाएपछि भन्ने होइन, तपाईँहरूले पनि बेला बेलामा आएर शिक्षकसँग बुझेर सोधेर मेरो बच्चाको अवस्था के छ, कहाँ कमजोरी छ, कुन विषयमा कमजोर छ, के गर्नु पर्यो भन्ने कुरामा हामी लाग्न जरुरी छ। त्यसको लागि चाहिँ एउटा सहयोगी वातावरण, आत्मअनुशासन र निरन्तर प्रयास चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। अब रमाकान्त सर, समय कति भयो लिएँ मैले?